हिज वीरपाडा न्यू लाइन स्थित नागेश्वर शिव मन्दिरमा निराकार शिवलिङ्ग तथा पञ्चायन देवताहरूको प्राण प्रतिष्ठा सम्पन्न गरियो। सन् 1987 सालमा स्थापित उक्त मन्दिरमा गत 18 जनवरीदेखि 11 दिवसीय शिव महापुराण ज्ञान महायज्ञको आयोजना भइरहेको छ भने हिज दशौं दिनको कार्यक्रममा शिव पञ्चायन देवताहरूको प्राण प्रतिष्ठा पूर्ण विधिवत रूपमा सम्पन्न गरियो। विशेष निराकार शिवलिङ्ग मध्य प्रदेश इन्दौर स्थित नर्मदा नदीको तटबाट ल्याइएको तथा पञ्चायन देवी देवतागणमा विष्णु, सूर्यदेव तथा गणेशजीको मूर्ति दिल्लीबाट ल्याइएको बारे आयोजक समितिका सदस्य श्री माधव शर्मा अनि श्री शिवराज थापाले बताएका छन्। हिजोबाट पञ्चायन देवताहरूको प्राण प्रतिष्ठा पश्चात समस्त शिव भक्तजनलाई पूजा अर्चनाको निम्ति आइदिने आयोजक समितिको तर्फबाट अनुरोध पनि गरेका छन्।
विशेष आज वीरपाडा न्युलाइन स्थित नागेश्वर शिवालय मन्दिर जो छ, जो 1987 सालमा स्थापित भएको सर्वविदितै छ र विशेष आज मन्दिरको जीर्णोद्धार, प्राण प्रतिष्ठा कार्यक्रम लगायत 11 दिवसीय महाशिवपुराण चलिरहेको थियो र आज दशौँ दिन लगायत आज हाम्रो गङ्गा आरती हुने, त्यस पश्चात जुन नर्मदेश्वर शिवलिङ्ग लगायत पञ्चायन देवताहरूको जुन हामीले स्थापित गरेका थियौँ, जसको आज विधिवत उद्घाटन भएको छ। आज विशेष उद्घाटनको क्रममा हाम्रा अति आदरणीय व्यास द्वय रूपनारायण तिमसिनाज्यू लगायत नेत्र प्रसाद गुरागाईज्यू हुनुहुन्थ्यो लगायत
साथै प्राण प्रतिष्ठाचार्य श्री राजा पोखरेलज्यू, साथै हाम्रो एमपी साहेब र लायन्स क्लब अफ वीरपाडा उहाँहरूको हातद्वारा हामीले आज मन्दिरलाई विधिवत उद्घाटन गर्यौँ। यो हाम्रो विशेष यो निराकार जो शिवलिङ्ग छ त्यो चाहिँ हामी मध्य प्रदेश इन्दौर नर्मदा नदीको तटबाट ल्याइएको हो र जति पनि हाम्रो पञ्चायन देवताहरू, पञ्चायन देवता भन्नेमा अब हाम्रो शिवजीको साकार स्वरूप छ, त्यसमा देवी, विष्णु भगवान, सूर्य भगवान र गणेश भगवान गरेर शिव पञ्चायन देवताहरूको चाहिँ हामीले दिल्लीबाट मगाइएको हो र अब आज उहाँहरूलाई प्राण प्रतिष्ठा गरेर आजदेखि चाहिँ सर्वसाधारणको लागि अब हामीले पूजाको योग्य बनाएर आज हामीले मन्दिरको उद्घाटन गरिएको हो। हामी सम्पूर्ण वीरपाडा मात्रै भए नि होइन, म वीरपाडा मात्रै पनि भन्दिनँ, किनभने यो भगवान भनेको सबैको हुनुहुन्छ। दर्शनको लागि चाहिँ अब हामी सम्पूर्ण शिव भक्तहरूलाई र सनातनी हामी जो छौँ उहाँहरूलाई आएर मन्दिर दर्शन गरिदिनु हुन विनम्र निवेदन गरिन्छ।
सर्वप्रथम डुवर्स दर्शन हेरेर बसिरहनुहुने तमाम दर्शकवृन्दलाई हामी नागेश्वर धामको यो प्राङ्गणबाट हार्दिक ओम नमः शिवाय राधे राधे भन्न चाहन्छौँ। आज विधिवत रूपमा नागेश्वर शिवालय मन्दिरको प्राण प्रतिष्ठा समारोह समापन भइसकेको छ। आजबाट हामीले सार्वजनिक रूपमा मन्दिरको दर्शनका लागि सबैलाई सुम्पिसकेका छौँ। प्राण प्रतिष्ठा प्रथम दिवसदेखि आजका मितिसम्म भगवानलाई हामीले जलादिवास, माटोमा सुताएर मृत्तिकावास, अन्नादिवास, फलादिवास, पुष्पादिवास गर्दै गर्दै आजबाट हामीले समाजका लागि भनेर सारा मन्दिरलाई सम्पूर्ण देवी देवताहरूलाई प्राण प्रतिष्ठा स्वरूप यो जनमानसमा सुम्पिसकेको कुरा हजुरलाई अवगत गराउन चाहेँ। र हजुरहरू जो जहाँबाट पनि हेरिराख्नु भएको छ, अत्यन्त दिव्य मन्दिर बनेको छ, दिव्य धाम जस्तै बनेको छ। तसर्थ जसले मेरो आवाज सुनिराख्नु भएको छ, म समस्त भारतवर्षभरि रहनुहुने समस्त सनातनीहरूलाई एकचोटि आएर दर्शन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हेर्नुहोस्, न्यू लाइनमा बहुत पहिलेदेखि नै शिवरात्रिको पूजा हुन्थ्यो, तर यसपालि सबको प्रयासले, विशेष गरेर आमाहरूको कमिटीको र स्थानीय नागरिकहरूको सबको सहयोगले भव्य श्री श्री नागेश्वर शिव मन्दिरको निर्माण गरिएको थियो र आज यो मन्दिरको भव्य उद्घाटन भयो। र दुई चार दिन पहिलेदेखि नै यहाँ महाशिव पुराणको कथा पनि चलिरहेको थियो, भागवतको कथा चलिरहेको थियो र आज समस्त गुरुजीहरूको उपस्थितिमा र समस्त न्यू लाइन को नागरिकको, सज्जन नागरिकको उपस्थितिमा भव्य श्री श्री नागेश्वर मन्दिरको उद्घाटन भयो। र यस उपलक्ष्यमा समस्त स्थानीयवासीलाई म आन्तरिक हृदयबाट राधे राधे भन्न चाहन्छु। र भोलिको दिनमा यो श्री श्री नागेश्वर शिव मन्दिर भोलिको दिनमा एउटा रिलिजियस टुरिज्मको रूपमा डेभलप हुन्छ, यस्तो हामी सबैजनाले आशा गर्न सक्छौँ।